साथीहरू, परमेश्वरको विद्रोहको बाटोतर्फ कहिले पनि नजानुहोस्। एकछिन, मसँग गुरु हुनुहुन्छ, मसँग गाइड छ र यो महत्त्वपूर्ण छ। हेरौँ यशैया 47:15मा के छ त? तिनीहरूले तेरो निम्ति त्यति मात्र गर्न सक्नेछन् यी जोसँग तैँले परिश्रम गरेकी थिइस्, केही पनि। बाल्यकालदेखि व्यापार गर्दै आएको तिनीहरूले तँलाई सहायता गर्ने छैनन्। तिनीहरू हरेक आफ्नै भुलतिर लाग्छन्, तँलाई कसैले बचाउन सक्दैन। येशू योभन्दा फरक हुनुहुन्छ। येशूले तपाईँको स्वतन्त्रको लागि मूल्य चुकाइसक्नु भएको छ र उहाँ तपाईँलाई आवश्यक परेको सफलता दिनको लागि तयार हुनुहुन्छ। किन हामी उहाँको नाउँलाई अहिले नपुकार्ने त? बाइबलले भन्दछ, जसले उहाँको नाउँमा पुकार्दछ त्यो व्यक्ति जोगिनेछ। परमेश्वरले तपाईँलाई एकदमै बहुमूल्य व्यक्ति बनाउन चाहनुहुन्छ, शक्तिशाली व्यक्ति उहाँको विश्वासमा। परमेश्वरले येशूको नाउँमा तपाईँलाई सहायता गर्न चाहनुहुन्छ। यो व्यक्तिलाई हेरौँ जसले परमेश्वरको सहायता पाएको थियो हाम्रो कुनै एउटा कार्यक्रममा। तपाईँलाई के भएको थियो भाइ?
मेरो यहाँ समस्या थियो।
तपाईँलाई धेरै दुखाइ थियो।
म मेरो हात उचाल्न सक्दिनथेँ। जब राति हुन्थ्यो मैले मेरो हात यसरी समात्नु पर्थ्यो अनि म सुत्थेँ। जब म उठ्थेँ मैले यसरी समात्नु पर्थ्यो।
त्यो नसमाति किन सार्न सक्नुहुन्थेन?
म यतिसम्म नि उचाल्न सक्दिनथेँ।
त्यति मात्रै तल। हेर्नुहोस्, हेर्नुहोस् साथीहरू, हामीले सेवा गर्ने परमेश्वर कति महान हुनुहुन्छ। अब म तपाईँसँग प्रार्थना गर्छु। पिता प्रभु, तपाईँलाई बुझ्न नसक्ने प्रत्येक एकको लागि म बिन्ती गर्दै प्रार्थना गर्दछु। हे प्रभु, कारण किनभने तपाईँले अहिलेसम्म तिनीहरूलाई आशिष दिनुभएको छैन, तर आज तिनीहरू आशिष हुनेछन्। अब म तपाईँले दिनुभएको शक्ति प्रयोग गर्छु यो भाइको जीवनमा भएको सबै दुष्टहरूलाई हप्काउन। म आदेश दिँदछु येशूको नाउँमा गइहाल र तपाईँ भन्नुहोस् आमेन। प्रभुलाई महिमा होस्।